नाति नातिनाहरू सबै सन्चै होइन? को चाहिँ छेरपाते लाग्यो कसलाई? ए पूजा नाति किन तिमीलाई छेरपाते लाग्यो? हाँसेरै मर्छु होला। आज चाहिँ म टाइफिटिङ बाजे लट्ठी टेक्दै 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 आएँ तपाईँहरूसँग मनोरञ्जन दिनको लागि। लट्ठी पनि कहाँ हरायो, जुगा पनि मुसाले खाइदियो। किन खाइदियो थाहा छ? थाहा छ कि छैन मेरो जुगा मुसाले किन खाइदियो? तिन पानी रक्सी दुई प्वाक हानेको थिएँ गोर्खा डिपार्टमेन्टमा, अनि मातेछ। अनि त्यहाँदेखि तपाईँको चाहिँ नि यहाँ के जति भन्छ त्यो आकेश कलेक्सनको यता चाहिँ पुक्लुक्क ढलेछु क्या रक्सीले मातेर। अनि मलाई चाहिँ थाहै भएन। अनि त्यसपछि मलाई अर्को फेरि दुश्मनले पनि मुखमा छेर्दिएछ। कुन दुश्मन थाहा छ? कार्तिकमा बिहे गर्ने जनावर के हो? हजुर, त्यो चार पाङ्ग्रे कुकुर होइन। अनि उनी भुइँसेरो जस्तो जिन्दगी के गर्नु, टाइफिटिङ बाजे त आज तपाईँहरू माझमा गीत गाउनु पनि आएको हो, नाच्नु पनि आएको हो, अनि उफ्रिनु पनि आएको हो, यहाँ भाषण गर्नु पनि आएको हो। म त जमानाको त डेन्जर भिआइपी गायक थिएँ। आमामामा, मैले गीत गाउँदाखेरि त नि, आमामामा धरानमा मैले गीत गाएको अमेरिकामा सुनिन्थ्यो। भैँसीभन्दा खतरा मेरो स्वर थियो। अनि एक दिन मैले अमेरिकामा कम्पिटिसन भिड्नु आइज टाइफिटिङ बाजे भनेर मलाई पेलेले भन्यो क्या, पेले पेले थाहा छ कि छैन? कालो न कालो पहिला जस्तो क्या, त्यसलाई त मैले एक लात्ती गोदेको रिस उठेर फुक्लुकै कालो न कालो जिन्दगीभरि भएछ। तर पेलेले चाहिँ विश्वभरि नै नाम कमाए। टाइफिटिङ बुढो चाहिँ यहाँ पखालो लागेर छेर्दा छेर्दा कमजोरी भएर गोरो अनुहार पनि यो भैँसीको गोबर जस्तो भइसक्यो। अनि अमेरिकामा म कम्पिटिसनमा भिड्नु गएँ। अनि मैले चाहिँ त्यहाँ अमेरिकामा इङ्ग्लिस गीत गाउनुको रहेछ। अनि मैले त्यहाँ इङ्ग्लिस गीत कस्तो गाएँ सुनाउँछु ल, सुनाऊँ कि नसुनाऊँ? Hugging the forest, looking the tree, hearing the palak puluk, हानिङ the मिता पुलुक। उप्चुकुटाउ सेकेलेके टुङ्गिस, गोरुको जुरो राजनीतिक कुरो गर्नु नै हुँदैन, गर्नु नै हुँदैन। सेकेलेके टुङ्गिस उप्चुकुटाउ। I go to may go to water, please mind this fino okay. सुन्तला त लेम लेम, सुन्छ कता सुन, यो बहिनी त कति राम्रो अनि धारमा तुन। आमामामा, यस्तो खतरा गीत गाएको त नि। त्यहाँ त मैले त्यहाँ बाराक ओबामा राष्ट्रपति, उहाँले त मलाई यस्तो सम्मान गर्नुभयो, टाइफिटिङ सम्धि तिमीलाई यस्तो खतरा पुरस्कार दिन्छु, यस्तो खतरा पुरस्कार दिन्छु। Thank you लाई अहिलेको फेसबुकमा भाइरल छ नि, के चाहिँ टिक्यु होइन, टिक्यु बाराक ओबामा सम्धि, मैले सम्धिनी मैले भने। पछि त पुरस्कार पुरै स्टेजमा मलाई टक्क अब आउँदै हुनुहुन्छ कम here टाइफिटिङ बाजे भनेर मलाई बोलायो। अनि म पनि यहाँदेखि टक्क nice to meet you Barack ओबामाज्यू, टाइफिटिङ बाजे सम्धिको नमस्कार भनेको, नमस्ते आइस माइस टु स्टार्स, तिमीलाई म पुरस्कार दिन्छु। के पुरस्कार दिनुहुन्छ भनेर मैले भनेको, कुकुरको गुहु, त्यो गुमा पोको पारेछ कागजमा। अनि म त अनि what is this भनेको, this is a birthday cake भनेर। अनि मैले त मेरो पालो अब त्यो खानु कि नखानु। अनि त्यसपछि त म त अलग्गै परेँ। ए कुन चाहिँ भुइँया सेलुले फोन गरेछ, उठाउँछु है।
तिन धामी त कुटलुको खाइसक्थेँ नि त। ए सम्धि पो रहेछ। ए यो सम्धि त म इन्कार गर्छु, म कहिले पनि यो सम्धिसँग बोल्दिनँ। किन बोल्दिनँ थाहा छ? मलाई अस्ति अनि छोरीको बर्थडेमा अनि आइज है सम्धि, हाम्रो तिम्रो छोरी र मेरो छोराको बिहे भन्दा खतरा बर्थडे मनाउनु पर्छ भनेर, ह्याप्पी बर्थडे टु you मनाउनु पर्छ भनेर बोलायो। पछि त म त सम्धिको घरमा बर्थडे केक खानु गएको। अब राईको छोरो बलियो, साइनो सबैभन्दा खतरा हाम्रो डेन्जर भिआइपी हुन्छ। अनि नमस्ते सेवा सम्धि भनेको त प्वाक्कै पादिदिएछु सम्धिलाई। अनि होइन के हो पारा सम्धि भनेर मलाई भन्छ। अनि सम्धिलाई मैले भने साइलेन्ट सम्धि, मैले भने क्या साइलेन्ट सम्धि, किन साइलेन्ट? पार्ने बेला मजाले पार्थे। होइन यो मैले पारेको होइन सम्धि, यो त विप्लव पार्टीले बम पड्काएको हो भन्ने। फेरि अनि म टाइफिटिङ बाजे त अनि शक्तिशाली मान्छे हो नि त। अब मैले अनि फेरि इटहरीको गोर्खा डिपार्टमेन्टमा पातेको धरान त अनि त्यो घन्टा घरै हल्लिने, त्यसो मात्र मान्छे। उता अनि अमेरिकामा भएको अनि त्यो ए अन्तर किन हाँसेको त्यस्तो पाती सिक्यो होइन, यो पात्नुपर्ने स्वास्थ्यको लागि हानिकारक चाहिँ होइन है। ड्याङ कि ड्याङ बम पड्के जस्तो पात्ने हो क्या, ग्यास्ट्रिक त कम्तीमा निको हुन्छ नि त्यहाँ। अब हामी नेपालीको बानी चाहिँ अब कतिखेर मेरो ज्वाइँ निस्किजान्छ कोठाबाट अनि पात्ने भनेर रुकिरहन्छ। बुढी चाहिँ यत्रो बम भन्दा खतरा हुन्छ। त्यो के भन्छ नि, त्यो एटम बम भन्छ नि, जहाँ हिरोसिमा र नागासाकीमा बम पड्केको थाहा छ कि छैन? अब टाइफिटिङ बाजेले धेर गफ गरो भनेर नसम्झिनु। अब म तपाईँहरूलाई सायरी सुनाएर म बिदा हुन्छु है, हुन्छ कि हुँदैन? फेरि अनि बुढो मान्छे अरे जुङ्गै छैन भन्नु कसरी? तपाईँहरूले मलाई सोध्नु भएको होला, तर यो आदिवासी जनजाति मङ्गोलको चाहिँ यो जुङ्गै हुँदैन कि, यही पीडा। तर म चाहिँ सन्तुष्टै छु। मलाई त 80 वर्ष पुगे पनि मेरो जुङ्गा नआओस् नै भन्छु, किनकि मेरो पहिचान त्यस्तै हो। इटहरीको पानी, इटहरीको चटपटे धरानीको पानीपुरी, इटहरीको चटपटे धरानीको पानीपुरी। टाइफिटिङ बुढाले भर्खर बिहे गरेको 3 दिनमै पहिला गयो बुढी। अब बुढो मान्छे भएर मलाई छोडिदिएको होला नि। अब किन भन्दाखेरि युवाको मात्रै शक्ति हुन्छ अरे, अनि बुढो मान्छेको त शक्ति नै रैलीको रूपै राम्रो लिम्बुनीको आँखा, आजकलमा हेर्छ हुन्छन् 32 भन्दा काका। अब मेरो कविताको अनि अङ्क पनि 0.5 मात्र आएछ। अब म बिदा हुन्छु है। टाइफिटिङ बाजेले आज धेरै हँसाउन सक्दैन। तपाईँहरू सामु जे उपस्थित मात्रै भएको हो। अलिकति मलाई पखालो पनि लागिराखेको छ। त्यो अहिलेको मिनिस्कर्ट वाटर पिएको, के अरे, सरी, मिनरल वाटर है, म त मिनिस्कर्ट पो भनेछु। मिनरल वाटर पिएको, ड्याम्मै कुन चाहिँ अनि विष हालिदियो क्यारे मिनरल वाटरमा, मैले त प्याट्टै पिएको त अनि अहिले